हामीले हेरौँ है त, हामीले होम ट्याबको यो सबै अप्सन्स हेऱ्यौँ। स्टाइल्स ग्रुप बाँकी छ है, स्टाइल्स काम लाग्ने ग्रुप छ, हामी हेर्छौँ स्टाइल्स ग्रुप अलिक काम लाग्छ। यो चाहिँ रिपोर्ट राइटिङहरू गर्दा स्टाइल्स ग्रुप धेरै काम लाग्छ, यो चाहिँ हामी हेर्छौँ मजाले। र यो क्लिपबोर्डमा जुन यो छ कट कपी पेस्ट, यो कुरा सिकाइराख्नु पर्दैन होला। Control C control V control X यो कुराहरू सिकाइराख्नु पर्दैन, अथवा तिमीहरूले यहीँ क्लिक गरेर गर्न पनि मिल्छ। पेन्टमा मैले सिकाएको थिएँ होला, याद छ भने। सेम अप्सन्सहरू यहाँ पनि छ, भनेपछि यो कुराहरू हेरिराख्नु परेन। अब जाऊँ इन्सर्ट ट्याबमा। इन्सर्ट ट्याब धेरै काम लाग्छ। यो तिनवटा ट्याबको डिफ्रेन्स जानु है पहिला। होम ट्याबले के गर्छ भन्दा यदि टेक्स्टहरूलाई एडिट गर्नु पऱ्यो भने डाइरेक्ट होम ट्याब, टेक्स्टहरूलाई कुनै पनि एडिट गर्नु पऱ्यो भने होम ट्याबमा जानु पऱ्यो। पेज लेआउट ट्याबले चाहिँ पेजलाई एडिट गर्नु पऱ्यो भने पेज लेआउट ट्याब। इन्सर्ट ट्याबले तिमीहरूले बाहिरबाट केही हाल्नु पऱ्यो, जस्तै चार्ट भयो, सेप भयो, पिक्चर भयो, यस्तो कुराहरू हाल्नु पऱ्यो, पेज नम्बरहरू हाल्नु पऱ्यो, टेक्स्ट बक्सहरू हाल्नु पऱ्यो, इक्वेसनहरू हाल्नु पऱ्यो भने हामी इन्सर्ट ट्याबबाट गर्छौँ। अब यसमा सबैभन्दा सुरुमा छ कभर पेज। थाहा छ कभर पेज? अलिसा, के हो कभर पेज भनेको? फर्स्ट पेज हुन्छ नि जुन, त्यसलाई नर्मल्ली कभर पेज भन्छ। अब यहाँ कभर पेजको डिफ्रेन्ट ट्याम्प्लेटहरू छ, हेर त। यो ट्याम्प्लेटहरूलाई तिमीहरूले युज गर्न सक्छौ है, यो ट्याम्प्लेटहरूलाई तिमीहरूले युज गर्न सक्छौ, तर हामी आफैले हातैले बनाउँछौँ एउटा कभर पेज चाहिँ। सो यो ट्याम्प्लेटहरू युज गरेर राख्नु परेन। यदि युज गर्ने हो भने यसरी क्लिक गर्ने र यसमा भनेको डिटेलहरू तिमीहरूले हाल्ने, इयरमा आफूलाई चाहिएको डिटेल हाल्ने। यसरी मानौँ 2002 हालेँ, यसमा मैले टाइटलमा लेख्दै यसरी ग्रामीण इन्स्टिट्युट, यसरी तिमीहरूले हाल्न सक्छौ। यो ट्याम्प्लेटहरूलाई युज गर्न सक्छौ। यसमा डिस्क्रिप्सन लेख्न सके, मानौँ Gramin Institute located in Nepal institute, यसरी यस्तो कुराहरू तिमीहरूले यो ट्याम्प्लेटलाई युज गर्न पनि सक्छौ, तर हामी हातैले यस्तो ट्याम्प्लेटहरू बनाउन सिक्छौँ। सो हामीले यो गरेर राख्नु परेन। यदि तिमीहरूलाई टाइम बचाउनु छ भने यहाँको ट्याम्प्लेटहरू युज गर्दा हुन्छ। अहिलेको लागि म रिमुभ गरिदिन्छु, रिमुभ कभर पेज गरेँ। अब जानौँ यो दुईवटा ब्ल्याङ्क पेज र पेज ब्रेकमा डिफ्रेन्स के छ। पेज ब्रेक त हामीले अस्ति हेरे जस्तो लाग्छ पेज लेआउटमा। ब्ल्याङ्क पेज र पेज ब्रेकमा डिफ्रेन्स के छ हेरौँ है त। यसरी मैले is equal to random text निकालेँ, 6, 5 निकालेँ, ब्राकेट क्लोज गरेँ, इन्टर गरेँ। अब यति निकालिसकेपछि यसरी मैले के गरेँ भन्दा थर्ड प्याराग्राफको वाइको अगाडि गएर क्लिक गरेँ है, कर्सर यहाँ बसिरहेको छ। थर्ड प्याराग्राफको वाइको अगाडि क्लिक गरेँ, कर्सर ब्लिङ्क गरिरहेको छ। यदि मैले यसमा क्लिक गरेर मैले जुम अलिकति कम गरेँ है, वाइको अगाडि यसरी क्लिक गरेँ, कर्सर ब्लिङ्क भइरहेको छ, जुम अलिकति कम गरेँ बुझ्नलाई, तिमीहरूले बुझ्न सजिलो होस् भनेर मैले क्लिक चाहिँ यहाँ गरेको छु। यो कर्सर कहाँ छ त्यो चाहिँ म्याटर गर्छ है एमएस वर्डमा। यो जुन ब्लिङ्क भइरहेछ नि यो कर्सर कहाँ छ त्यो चाहिँ म्याटर गर्छ। ठुलो पारेर हेर्दा भयो, अलि टाइमिङ कहाँ गएको हुँदो रहेछ, देखाइरहेको छैन। मैले वाइको अगाडि क्लिक गरेको छु होला, ब्लिङ्क गरिरहेको छ कर्सर। छ, ठिक छ ल, यता रविनाकोबाट हेर्दा भयो त्यतिखेरसम्म सिम्पल छ। तिमीहरूले अहिले ट्राई गर्यो भने बुझिहाल्छौ। यसरी वाइको अगाडि मैले क्लिक गरेँ। अब मैले यसमा पेज ब्रेक गर्छु भने के हुन्छ मिजन? यसमा मैले पेज ब्रेक गरेँ हो, यहाँबाट के हुन्छ होला? अर्को पानामा जान्छ यहाँदेखि हो त, सिम्पल होइन त? अब सेम ठाउँमा मैले ब्ल्याङ्क पेज गरेँ भने के हुन्छ होला गेस? अनि यो चाहिँ कहाँ जान्छ त? हेरौँ है त। यसरी ब्ल्याङ्क पेज थप्यो भने नयाँ पेज थपिँदो रहेछ र त्योभन्दा उताको कुरा चाहिँ थर्ड पेजमा जाँदो रहेछ है। डिफ्रेन्स, तिमीहरूलाई नयाँ पेज थप्नु पऱ्यो भने ब्ल्याङ्क पेज, त्यहीँबाट अर्को पेजमा लिएर जानु पऱ्यो भने पेज ब्रेक, सिम्पल। यति सजिलो रहेछ यो। यो पेज ब्रेक अप्सन हामी कहाँ थियो त? पेज लेआउटको ब्रेकमा पनि थियो र यसको मैले सर्टकट की पनि बनाएको थिएँ आशिष, याद छ त? लाइन ब्रेक गर्ने सर्टकट की बनाएको थिएँ, प्याराग्राफ ब्रेक गर्ने सर्टकट की भनेको थिएँ र पेज ब्रेक गर्ने, तिनटै रिलेटेड छ भनेको थिएँ होला। शान्ताले भन्थ्यो त ल, थाहा छैन, थाहा छैन हो सर्टकट की? अनुराधा याद छ? मैले पढाइदिएको नोट्स हेरेको छौ, लेखेको छौ? लेख्न त लेखा हो, सारा मात्रै हो, पढाएको छैन होइन।
कन्ट्रोल प्लस इन्टर एकदम करेक्ट। कन्ट्रोल इन्टर गर्यो भने पेज ब्रेक, सिफ्ट इन्टर गर्यो भने लाइन ब्रेक र इन्टर मात्रै गर्यो भने प्याराग्राफ ब्रेक। तिनटै रिलेटेड छ इन्टरसँग भनेको थियौँ। यदि मैले यहाँ सिफ्ट ब्रेक गर्छु भने, सिफ्ट इन्टर गर्छु भने यो भनेको लाइन ब्रेक हुन्छ, यसलाई टेक्स्ट ऱ्यापिङ भन्छ भनेको थियौँ। त्यसै गरी इन्टर मात्रै गर्यो भने त प्याराग्राफ ब्रेक हुन्छ होला। पेज ब्रेक गर्नलाई कन्ट्रोल इन्टर। यो सर्टकट कीहरू युज गर्न सक्छौ, काम लाग्ने कुरा हो, तिमीहरूको टाइम सेभ हुन्छ। र यो कुरा तिमीहरूले आफूले हेर दुइटाको डिफ्रेन्स, र बाँकी हामी भोलि चाहिँ टेबलबाट गरौँला।